के भन्छ? गुरुङसँग होइन, तामाङ हो। यस्तो हुनु पनि क्या आँखा हो, खतरा देख्दो रहेछ है यस्तो आँखा भयो भने। हे तेरिका, के गरे भने यो कुकुरले? च्याप उता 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 जा। सर झिल्के कहिले आउँछ? म सुटिङ त भइरहेछ। अँ, सुटिङ भइरहेछ। थाहा छैन यार मलाई।
ध्यानमा दिनु।
आया, यहाँ दाँत आउनु लागेर दाँत दुखेर मर्न लागेको यस्तो दुखेर। अँ, थापा हो। थाहा छैन भाइ यार, को कता छ के छ। झिल्के टु चाहियो त्यो अलि पछि, पहिला यसको म्युजिक भिडियो आओस्। तपाईँहरूले भने जस्तै आउँदैछ म्युजिक भिडियो चाँडै। मेरो घर यही हो, ठमेल क्षेत्रपाटी। दुईटा गीत आएछ यार केटा हो, त्यहाँ युट्युबमा नि चेकआउट हान्नु न। तिमीहरू यहाँ गीत कहिले आउँछ भन्छ अनि युट्युबमा चाहिँ चेकआउट हान्दैन, युट्युबमा छ। तामाङ हो। ब्याकग्राउन्ड गीत दिइरहे हो र। ल के गर्नु यार, तिम्रो घर जस्तै छैन, अब यस्तै हो हाम्रो त। तिम्रो राजमहल होला, मेरो लागि यो नै राजमहल हो। ए चाँडै चाँडै निकाल्ने। फलानाको नि गर्नुपर्छ। वाइ बा। युट्युबमा स्याडोजी म्युजिक छ। के गर्छ यार यो च्याम्पले मेरो यार, यो सब हल्लाएर यसले ल्याङ गरिदियो भने छोट। के गरे गरे? ए ब्याकग्राउन्ड साउन्ड भनेको साउन्ड ऊ यहाँ नानीले हेर्दैछ क्या। छोरीले हेर्दैछ भिडियो, त्यही भएर। के भयो मलाई यार, चार्ज पनि नभएर चार्जै। धन्यवाद। सिरानी यहाँ छ एउटा। खोइ कसलाई कसरी के भएर ठोक्ने हो केटा हो, यस्तो कुरा नगर न, त्यस्तो कुरा गर्नु छैन। नानी त्यहाँ छ। अनि कस्तो भयो त यार, छठ पनि सकियो, तिहार पनि सकियो, दसैँ पनि सकियो, अब जाडो महिना आउँदैछ। मान्छे त्यो सानो साउन्ड गर न मान्छे। अँ, सबैजनाले हेर्नु होला। ए छोड्न च्याम्प, भित्र जा कि बाहिर आइज।
मम्मी, हामीहरू त्यही टिभी हेर्न थियो नि, त्यही टिभी।
अँ थाहा भयो। ओए च्याम्प यहाँ आइज, ओए च्याम्प यहाँ आइज, नहल्ला आइज यहाँ। त्यहीँ बस, त्यहाँ बस्न भनेको च्याम्प तेरिका। दाइ तपाईँको त रिसाइरहेको हुनुहुन्छ होला है, किन रिसाउने नै? त्यस्तो रिसाउने सिसाउने गर्दैन।
आउँछ अहिले।
र अँ अँ ट्याप त्यहाँ नयाँ गीत के, कुन चाहिँ नयाँ गीत? भोक लाग्यो रे, खाना खाऊ। अब आउँदैछ झिल्केको भिडियो चाँडै। वेट, रुको रुको जरा, सबर करो।
त्यो नयाँ गीत आएको छ, त्यसलाई माया गर न। त उता जा त च्याम्प, त त लास्ट फोरी भइछस् यार। ग्याङमा मलाई नै हान्नु पर्यो रे। खोइ खोइ, कसको ग्याङ हो, के ग्याङ हो, खोइ हाम्रो त ग्याङस्याङ होइन। अब आउने बिस्तारै। क्वाक भाइ फेरि गुड मर्निङ दाइ रे। मान्छेले के भन्छ यसले, 10 बजे गुड मर्निङ भन्छ यार। हाम्रो क्वाक भाइ आज भिडियोमा मनी आउनु पर्यो रे। भइहाल्छ नि। गर्ने हो चाँडै पकाउन, किन चिन्ता, why fear when. के भएको यो चार्जर यो हले हालै गऱ्यो यार यो मल्टिप्लग। दाइ मोमो खानु आउनु रे। दाँत दुखिरहेको छ यार। अघि केटाहरूले त्यो पर्क पुरा त्यहाँ के किलोमा गएर खाँदा त म खाएन, दाँत दुखेर यार यहाँ। आया लेन्स हालेको छैन, कहाँ लेन्स हाल्नु? गीत सित नबजाउँ यार अहिले, मम्मीले मार्छ, मार्नुहुन्छ अहिले। हुक्का खान आउनु, हुक्का खाँदिनँ नि म, भेप नि तान्दिनँ, चुरोट चाहिँ तान्छु। चुरोट तान्नु पर्यो केटा हो। के छ यार अनि केटा हो, के हुँदैछ? हजुरको मम्मी हुनुहुन्छ? अँ यहीँ हुनुहुन्छ। म अहिले काममा हल्का काम भइराखेर म आएको छैन केटाहरू लाइभतिर, त्यही भएर काम गर्नु पर्यो नि। केटी हो नि भनौँ न अरे, हो के छ त दाइ? अब नयाँ गीत आउँछ अब चाँडै, काम हुँदैछ केटा हो, के चिन्ता गर्छौ? जोन दाईको सुन्नुपर्छ यार, जोन दाईको भोलि नोभातिर होला है।
मम्मी, बाबा, ये फिल्म
हस् आउने हो केटा हो, अब चाँडै आउँछ नयाँ म्युजिक। नयाँ म्युजिक ड्रप भइसकेको छ अस्ति, हिजो हो कि अस्ति त गएर त्यसलाई माया गर्नु पर्यो, त्यस्तो गीतहरूलाई नि माया गर्नु पर्यो नि। म यसरी जान्छु कि केटाहरूले बुझेकै छैन। म सेन्टी गीत गाएर बेला सेन्टी गीतमा गइरहेको हुन्छु होइन, सेन्टी सेन्टी झारेर हुन्छु। रमाइलो परेको बेला रमाइलो भएको छ भने रमाइलो रमाइलो गीत गरेर हुन्छु, त्यस्तै रिस उठेको छ भने त्यस्तै त्यस्तै गरेर हुन्छु। त्यस्तै हो, त्यही त नि फिलिङ्स। गुड मर्निङ यस्तै है, गुड मर्निङ। तर म रातभरि उठ्दिन्छु, दिनभरि सुतिन्छु अनि गुड मर्निङ कहिलेकाहीँ त्यस्तै हुन्छ। मेन चाहिँ यहाँ दाँत दुखेर क्या, यहाँ यस्तो दाँत दुखिरहेको छ। दाइ आज भेटेँ अरे। ए हो, ल भाइलाई माया छ। त्यो बाबुजना अँ चिन्छु। के भएर दुख्यो अरे खै यहाँ के? त्यही केटा हो, गएर इन्स्टातिर फलो हान्नु होला, युट्युबमा सब्सक्राइब हान्नु होला। चाँडै हामी पनि 100K हान्नेछौँ चाँडै, सुन आउने हो तरात पनि। ड्रेडलक्समा बवाल थियो त, लुक्स किन काटाएको रे? अँ यत्तिकै त्यही एउटा भिडियोको लागि मात्रै गरे हो मैले, काट्थेँ। 25,000 तिरेको थिएँ यार मैले त्यसको। तर झन्झट हुन्छ क्या त्यो, रमाइलै छ। कहाँ हिँड्न पाएको छैन यार, घरमा काम हुन्छ, फ्यामिली हुन्छ, यता हुन्छ, नानी एक्लै हुन्छ, कहाँ हिँड्नु, यता बाहिरतिर हिँड्न पाउँदैन, यताउता दायाँ बायाँ, त्यही त हो नि। मेरो आफ्नै भाइ छ दुईजना, तर तिनीहरूले इन्स्टा टिकटक अहिलेसम्म चलाउँदैन। कत्रो ठुल्ठुलो भइसक्यो, त्यही पनि चलाउँदैन। आफ्नै धुनमा हो तिनीहरू। राम्रै छ। सबै दाजुभाइहरू हुने आफ्नो काम गर्ने हो केटा हो, सक्दा आफ्नो कामलाई फोकस गर्ने हो। बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले बुझ्दैन, त्यही हो। ल है केटा हो, चल्दिएको गुड नाइट। अब चाँडै गीत आउँछ, गएर सेयर गर्नु होला। आया दाँत दुख्यो, अब साइडमा लाइभ पनि।